अतिथि हाम्रा गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष एवं राष्ट्रिय अध्यक्ष आदरणीय सर विमल गुरुङज्यूलाई गरिदिन हुन हामी आयोजक कमिटी हजुरलाई निवेदन गर्दछौँ। र विगतमा केही राजनीतिक दलहरूले भन्दै थियो, शान्ति र समृद्धि ल्यायो, हामीले शान्ति ल्यायो भन्ने जुन ढोल पिट्दै थियो, वास्तवमा त्यो शान्ति ल्याउने केवल एकमात्र व्यक्ति थियो, त्यो हो हाम्रो अध्यक्ष विमल गुरुङज्यू। यसैले हामी गर्व छौँ, गर्व साथ भन्छौँ हामी हाम्रो समष्टि भनेर, जहाँ हाम्रो अध्यक्ष हाम्रो साथ खडा उभिनु भएको छ। त्यसैले जुन यो समष्टि छ, राजनीतिको क्षणमा दार्जिलिङमा पहाडमा जुन राजनीति हुन्छ, त्यो तकभर समष्टिले त्यसको निर्णय लिएको हुन्छ।
हामी एक भएर गोर्खा जनमुक्ति मोर्चा अध्यक्षज्यूको हमेसा साथ दिनुपर्छ।
अनि तकभर समष्टि युवा मोर्चाको तर्फबाट म आज ती तमाम साथीभाइहरूलाई, दाजुहरूलाई म आह्वान गर्न चाहन्छु, गोर्खा जनमुक्ति मोर्चाको हृदय खुल्ला छ, हृदय खुल्ला छ, ठुलो छ। गोर्खा जनमुक्ति मोर्चाको ढोका खुल्ला छ। हजुरहरूसँग अझै पनि आउने दिनमा समग्र भएर, एकै मुष्ट भएर हामी आउने दिनको निम्ति, जाति अनि माटोको निम्ति त्यो यात्रामा सँगै अगाडि बढौँ भन्ने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु।
समष्टि हाम्रा गोर्खा जनमुक्ति मोर्चाका, हाम्रा पार्टीका उद्गम स्थल। त्यस समय 12 वर्षको त्यस शासनमा हामी पहाडका जनता धेरै निस्सासिएका, धेरै छटपटाएका टाइममा यही तकभर भेल्लीबाट हाम्रो अध्यक्ष महोदयले धेरै कठिनाइहरूको सामना गरेर पनि, धेरै आँट गरेर त्यस बेला गोर्खा जातिको उन्मुक्तिको निम्ति, गोर्खाको हितको निम्ति आफ्नो आवाज बुलन्द गरेर निस्किनु भएको थियो। अध्यक्ष महोदय, तपाईँहरूको आँट, तपाईँहरूको साथमा अघि बढ्नु भएको थियो। अनि त्यस दिन हामीले महसुस गरेका थियौँ, हामी गोर्खा जातिले ढुङ्गा खोज्दा देउतै मिल्यो भनेको जस्तो हामीले अध्यक्ष महोदयलाई त्यस समय पाएपछि त हामी पनि उहाँको पछि पछि उहाँलाई साथ दिन हामी सधैँ निरन्तर नै लागि पर्यौँ।
धेरै कार्यक्रमहरू पार्टीको भए तापनि आज प्रथमचोटि विधायकको तौरमा तपाईँहरूसँग केही शब्द राख्नु अघि तपाईँलाई यति नै भन्न चाहन्छु। राजनीति गर्नु र राजनीति आज पहाडमा विभिन्न राजनीतिक दल, विभिन्न नेतृत्वहरूले विभिन्न कारणहरूले गरे तापनि म लगायत सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चाको कार्यकर्तालाई एउटै उद्देश्य, 2007 सालमा सुपर मार्केटको त्यो प्राङ्गणमा 11 बजेर 19 मिनटमा लिएको त्यो वचन, 11 बजेर 19 मिनटमा जब संस्थापक अध्यक्षले 21 सालको लामो शासनबाद एउटा नयाँ दिशातर्फ अब यो तिरङ्गा झन्डाले आफ्नो उद्देश्य र मुद्दा बोकेर अघिको यात्राहरू पुरा गर्नुपर्छ भनेर आजको दिनसम्म यो गोर्खा जनमुक्ति मोर्चालाई अहिलेसम्म पनि यो पार्टीले बोकेको उद्देश्यलाई कायम राख्दै यत्रो लामो समयदेखिको उतार चढाउहरू सहँदै, पिर मार्काहरू खप्दै आजको दिनसम्म पनि गोर्खा जनमुक्ति मोर्चालाई तपाईँले इमान्दारीपूर्वक यत्रो लामो रुगिदिएकोमा म विधायकको तौरबाट तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु।
गोर्खा जनमुक्ति मोर्चाको प्राथमिकता चाहिँ के हो भने गोर्खाको उन्मुक्ति, हाम्रो जातिको उन्मुक्ति। आज यसैको लागि गोर्खा जनमुक्ति मोर्चामा आज बसेर उहाँको कुरा सुनेर, अध्यक्षज्यूको कुरा सुनेर र हाम्रो कार्यकर्ताको कुरा सुनेर नै आज राजीनामा दिएको छु।
भविष्यमा आशा छ मलाई, सरकारले हाम्रो माग, पर्मानेन्ट पार्टीको सल्युसन अवश्य चाँडै दिन्छ भनेर। र एउटा कुरा म तपाईँलाई अझै भन्छु, अझै विशेष हाम्रो नोमन राईज्यू विधायकज्यूले जुन चाहिँ आज सदनमा उहाँले पिपिएसको कुरा राख्नुभयो, उहाँको लागि पनि हाम्रो तकभर समष्टिबाट उहाँलाई मुरी मुरी धन्यवाद।
र तकभर भ्यालीको भूमिका, तकभर भ्यालीको यो पोलिटिक्समा कन्ट्रिब्युसन, गोर्खाल्यान्डको आन्दोलनमा तकभर भ्यालीको कन्ट्रिब्युसन, 86को समयमा पनि तकभर भ्यालीको कन्ट्रिब्युसन त्यतिकै थियो, 2007मा पनि तकभर भ्यालीको कन्ट्रिब्युसन त्यतिकै थियो, 2017मा पनि त्यतिकै थियो र अहिले पनि तकभर भ्याली त्यसरी नै तत्पर लागि परेर यसरी नै तपाईंहरूले सङ्गठनलाई अझै दृढ बनाउँदै लानुहोस्। र आज यो कर्मी सभा, साङ्गठनिक सभा, अब यो साङ्गठनिक सभामा म सङ्गठनकै विषयमा कुरा गर्छु है अलिकति चाहिँ। अब सङ्गठन मजबुत बनाउनुको लागि के हुन्छ भन्नुहोस् त? एउटा प्रथम कुरो त अनुशासन हो, अर्को कुरो नेतृत्व। नेतृत्वमा एउटा सामाजिक जुन चेतना हुनुपर्ने, त्यो नेतृत्वमा त्यो चेतना आउनुपर्छ।
र सबैले ताली मारेर उहाँलाई स्वागत गरिदिने।
मिरिक कलेजबाट पनि जो स्टुडेन्ट रिप्रेजेन्टेटिभहरू आउनुभएको थियो, उहाँलाई पनि स्टेजमा आइदिनु भनेर यहाँबाट निवेदन गर्दछु। तृणमूल छात्र परिषदका स्टुडेन्ट युनियन।
26 जुलाई कारगिल मुभमेन्टमा आज विजय भएको दिन, 26 तारिक कारगिलमा भारत देशले विजय गरेको आजको दिन। सो अवसर राखे आज 26 जुलाईको दिन मेरो यो समष्टिको कार्यप्रणाली, आउने दिनको विषयलाई लिएर मेरा समष्टिका कार्यकारिणी सदस्यहरू, जसले मसँग हरीखुरी बतासमा पनि
विभिन्न प्रकारको कष्ट सहेर पनि यो भ्यालीको गरिमालाई यथावत राख्न कतै पनि कसर नछोडिकन आजसम्म उहाँहरूले यो समष्टि अनि यो पहाड अनि तराई डुवर्सलाई आजको दिन देख्न र आजको दिन उता आउने सुनौलो भविष्य तय गर्नलाई यी मेरा समष्टिका कार्यभार लिने सम्पूर्ण यो समष्टिका जति पनि खटेर मेहनत गरेर परिश्रम गरेर उहाँहरूले आजसम्म मलाई जस्तै दुःखमा पनि पीडामा पनि उहाँले नछोडिकन बसिरहनु भएको सबैभन्दा पहिला म उहाँहरूलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। र आज मेरो आमाहरू हिजोको दिनमा 1986 देखिको यता 2017 सम्म यी आमाहरूले अहिले मैले खदा साल लगाएर ओढाइदिएँ। यी आमाहरूले मलाई हुरी बतासमा पनि पिर मार्का हुँदाखेरि लुकाई लुकाई घरमा खाना पकाएर खुवाउने प्रयास, धेरैभन्दा धेरै कष्ट पिर मार्ग सहेर पनि जङ्गल जङ्गलमा पनि चिया चमेना पुर्याउने मेरो आमाहरूलाई आज मैले बाउहरूलाई एउटा साल ओढाएर उहाँलाई सम्मान गर्न पाउँदाखेरि आज कारगिल दिवसको अवसरमा मलाई अति खुसी लागेको छ। यसको लागि जति पनि मेरो आमाहरूलाई बाउहरूलाई मैले साल ओढाएर सम्मान गरेँ, धेरै धेरै उहाँको आशीर्वाद माया सम्झना रहिरहोस् जबसम्म हामी बाँचिन्छ। र आज मेरो नानीहरू जो गोरुबथान कलेजबाट टिएमसी सङ्गठनलाई उहाँले नेतृत्व गरेर बस्नुभएका गोरुबथान कलेजका मेरा नानीहरू, मेरा छोराछोरीहरू, कोही त नातिनीहरू जस्तो छन्, साना साना भविष्य उहाँहरूको एउटा उहाँहरू आफैले पनि के होला कसो होला भन्ने एउटा उहाँहरूमा पनि आज यस्तो प्रकारको मनमा बसिरहन्छन्। तर गोरुबथान अघि पनि मैले भने यी नानीहरूलाई गोरुबथान कलेज मैले बनाइदिएको हो, जुन कलेज चाहिँ गरिबी आमाहरूले कमानबाट, बस्तीबाट, सिन्कुना बगानबाट माल कलेजमा पढ्न जाँदाखेरि मेरो छोराले छोरीले नाता नातिनीले कष्ट पिर मार्ग सहेर पनि आज उहाँले पढ्न नपाएको एउटा स्थितिहरू देख्दाखेरि गोरुबथान कलेज जब म चेयरमा थिएँ त्यति बेला मैले सेटअप गरेको, आइटिआई कलेज त्यहाँ सेटअप गरेको, त्यो कलेजमा यी नानीले शिक्षा अध्ययन गर्नु हुँदैछ। तर आज आएर उहाँहरूले पनि क्षेत्रीयवाद, हाम्रो डम्फुलाई बचाउनलाई, मादललाई बचाउनलाई, च्याब्रुङलाई बचाउनलाई, खैजडीलाई बचाउनलाई, नौमती बाजालाई बचाउनलाई, हाम्रो सिन्कीलाई आज, किनेमालाई आज, गुन्द्रुकलाई आज, यस्तो चिजहरू हाम्रो आफ्नो खानपिन कल्चर सबै कुरोलाई बचाउनलाई आज होइन, हामी हाम्रो अभिभावकलाई आज हामीले सम्झन पर्छ। हाम्रो आफ्नो एउटा घरको दाजुलाई, बाजेलाई, काकालाई, मामालाई सम्झेर आज हामीले आउनु भविष्यको लागि हाम्रै निम्ति लडेका हुन् भन्ने कुरोहरूलाई आज उहाँले स्मरण गरेर यस्तै प्रकारले गोरुबथान हाम्रो मिरिक कलेजबाट पनि हाम्रा रिप्रेजेन्टेटिभ भाइहरू आउनुभएको छन्। मलाई अघि मात्र उहाँले खदामाला गरेर बाट उहाँहरू जानुभयो कि यहाँ छ भने पनि विशेष गरी गोरुबथान हाम्रो मिरिक कलेजका जनप्रतिनिधिहरूलाई पनि मेरो हृदयबाट धेरै धेरै माया सम्झना रहिरहोस्। अनि भाइ नमन राई जो दार्जिलिङ कन्स्टिट्युन्सी क्षेत्रबाट धेरै कुराहरू उहाँले पन्छाएर पनि आज यो समष्टिको अपिलमा, समष्टिले आज यो साङ्गठनिक यात्रामा जे जस्तो प्रकारले उहाँले सहेर भोगेर आजसम्म यात्रा गर्नुभएको छन्, त्यो यात्रामा हजुरलाई पाउ कष्ट गरिदिनुपर्छ है भन्ने मेरो समष्टिको जनप्रतिनिधि हजुर आज मात्रै बिहान उहाँ सिलगढीमा झर्नुभएको र उहाँ हरेक कुरो छोडेर आजको मिटिङमा यो सफल पार्नमा आउनुभएको उहाँलाई पनि हाम्रो पार्टीको तर्फबाट, समष्टिको तर्फबाट हृदयबाट नै कोटि कोटि प्रणाम टक्राउन चाहन्छु। उहाँहरूलाई पनि एकताल तालीले स्वागत गर्ने। सबैलाई शुभकामना छ। अब समय राम्रो समय छ। समय अब राम्रो समय हामीले ल्याएका छौँ, राम्रो समय आएको छ। हाम्रो राम्रो समय आएको छ त राम्रो कुरो हुन्छ भने हामीले नराम्रो कुरोपट्टि जान उचित हुँदैन। हामी राम्रै मात्र कुरा गर्न पर्छ, राम्रै मात्र बाटो हिँड्न पर्छ, जुन बाटोबाट हाम्रो समाधान हुन्छ, जुन कामबाट मेरो श्रमिक वर्गको भलाइ हुन्छ, जुन कामबाट मेरो कृषक वर्गको भलाइ हुन्छ, सिन्कोनावासीको भलाइ हुन्छ, सहर क्षेत्रको आज म्युनिसिपालिटी एरियाहरूको बस्ने हरेक बिजनेस कम्युनिटीको आज समाधान हुन्छ। यहाँको टुरिस्ट दृष्टिकोणबाट आज टुरिस्ट आज फस्टाउन सक्छ। टुरिज्म सेक्टरबाट मेरो छोराछोरीहरूलाई रोजगार दिनलाई आज सफल हुन सक्छौँ। यस्तो बाटो हामीले रोज्नु जरुरी छ। अब 1986को आन्दोलन, त्यस पश्चातको 2013को, 2017को आन्दोलन, 2007को आन्दोलनलाई हामीले अब त्यसलाई बिर्सेर भुलेर अब हामीले 2026को यात्रा सुरु गर्नुपर्छ। 2026को यात्रामा हामीले यो पहाड तराई डुवर्सलाई नयाँ चिज, नयाँ विषय यो जग्गामा ल्याउनु जरुरी छ। हाम्रो क्षेत्रमा नै मेरो नानीहरूको भविष्य यिनीहरूले तय गर्न सकोस् भन्ने हेतुमा भारत सरकारसँग र बङ्गाल सरकारसँग एउटा आदान प्रदान गर्न अब हामीले काम सुरु गरिसकेका छौँ। त्यसले गर्दाखेरि कसैलाई तुच्छ बोल्ने र कसैलाई नराम्रो बोल्ने कुरो होइन। आज आउने दिनहरूमा अब प्रगतिको बाटो लाग्न पर्छ। कमानवासीको मिनिमम वेजेस लागू हुनुपर्छ। कमानवासीको 500 भन्दा अधिक हाम्रो छोराले, आमाले, बाउले, बाजेले, बोजूले आज मिनिमम वेजेस पाउनु सक्नुपर्छ। सिन्कोना बगानको आज हाम्रो सिन्कोनावासीले नभनेको पनि आज 10,000देखिको माथिल्लो पन्थीमा उहाँले तलब पाएको हुनुपर्छ भन्ने कुरा। अहिले 333को स्केलमा उहाँले पैसा पाउँदैछन्, 7,000 समथिङ उहाँले मन्थली पाउँदैछन्। हामीले भन्दैछौँ बङ्गाल सरकार डबल इन्जिनको सरकार आएको छ, अनि डबल इन्जिनको सरकारमा हाम्रै दार्जिलिङमा, हाम्रै कालिम्पोङमा, हाम्रै खरसाङमा, हाम्रै मादरीहाटमा, हाम्रै कालचिनी क्षेत्रमा हाम्रै अनुहार भएको 55 जना एमपी एमएलए बनाइसकेका छौँ। अनि हाम्रो भाइ राजु बिष्ट हाम्रो दुई दुईपल्ट एमपी भइसकेका छन् भने अब हामीलाई प्रगति चाहिएको छ। अनि यो प्रगतिको बाटोमा हामी कसैलाई तुच्छ नगरिकन, कसैलाई नराम्रो नभनिकन अब हामीले यो पहाड तराई डुवर्सको भविष्य तय गर्ने समय आएको छ। त्यसले गर्दाखेरि मैले आजको दिन मेरो यो टकभर भ्यालीको यो एउटा श्रमिक एउटा कार्यकारिणी एउटा सभा राखेर, आज हाम्रो कर्मी सभा राखेर अब उपरान्त कुनै प्रकारको नराम्रो दिशाहीन प्रकारले कार्यहरू, कुनै प्रकारको अप्रिय घटनाहरूदेखि टाढा बसेर अब हामीले यो जग्गाको भविष्य तय गर्न पर्छ भन्ने एउटा विषयलाई राख्नलाई आज मैले मेरो युवा जमातहरूलाई, युवतीहरूलाई, मेरो आमा बाबाहरूलाई आज यहाँ बोलाएको हो। म चाहन्छु, सबैले सोचेका थिएन विमल गुरुङ फर्केर कहिले पनि आउँदैन। सबैले सोचेका थिएन पहाडले पनि सोचेका थिए, तराईले पनि सोचेका थिए, डुवर्सले पनि सोचेका थिए, यहाँका इन्टलेक्चुअल विद्वान व्यक्तिहरूले पनि सोचेका थिए, विमल गुरुङ कहिले पनि पहाड फर्केर आउँदैन, किनभने पहाडमा फर्केर आएको कथा नै छैन भन्ने कुरोहरू आज बार बार गुन्जिरहन्थ्यो, बार बार तेर्सिरहन्थ्यो। तर मैले मेरो मनबाट, हृदयबाट, मेरो मुटुको भित्र कुनाबाट एउटा स्मरण हुन्थ्यो, होइन, म पक्का घरमा गएकै हुन्छु, म कमब्याक भएको हुन्छु। महाकाल बाबालाई 2007मा मैले 11 बजेर 19 मिनटमा एउटा प्रतिज्ञा गरेको थिएँ, हे महाकाल बाबा, तपाईँलाई यो तीन रङको झन्डालाई आज स्मरण गरिरहेको छु। यो झन्डाले जाति र अस्मितालाई, जाति र यो माटोलाई आज बोक्नका लागि यो झन्डा मैले आज उत्पन्न गरिरहेको छु र आज तपाईँले आशीर्वाद दिनुपर्छ। जबसम्म यो झन्डाले आफ्नो उद्देश्य प्राप्त गर्दैनन्, जबसम्म यो झन्डाले आफ्नो लक्ष्य प्राप्त गर्दैनन्, तबसम्म तपाईँले मलाई साथ दिएको हुनुपर्छ भन्ने कुरोलाई मैले प्रतिज्ञा गरेको थिएँ। यो प्रतिज्ञाको आधारमा महाकाल बाबाको पनि आशीर्वाद छ म यहाँ कमब्याक हुनलाई। त्यसले गर्दाखेरि आज यहाँ आएपछि भोगेर सहेर हरेक कुरो आज मैले देखेर अब चाहिँ मैले सोचेको छु, होइन, अब चाहिँ मलाई मेरो नानीहरूको भविष्य, आउने पिँढीको भविष्य, श्रमिक वर्गको भविष्य, कृषक वर्गको भविष्य, सिन्कोना बगानको भविष्य, मेरो जिएलपी नानीहरूको वान टाइम सोल्युसनको भविष्यदेखिको लिएर हरेक कुरो आज मैले गर्नुपर्छ भन्ने कुरोहरूलाई लिएर आज मैले काम गर्न सुरु गरेको छु। त्यसले गर्दाखेरि म चाहन्छु सबै सबै हाम्रो जति पनि जनप्रतिनिधि पाँच पाँचजना एमएलएहरू हुनुहुन्छ, उहाँलाई पनि यही मञ्चबाट म उहाँलाई अपिल गर्न चाहन्छु, कामले कहिले पनि थाकिँदैन, कामले कहिले पनि थाकिँदैन, कामलाई थकाउनु सक्न पर्छ। कामले कहिले पनि आफूलाई लाँदैन, कर्मले कहिले पनि आफूलाई लाँदैन। कर्मलाई हामीले थकाउनु सक्न पर्छ, कर्मलाई देखाउन सक्न पर्छ। यो कर्मलाई थकाउनुलाई, देखाउनलाई हामी पाँच पाँचजना एमएलए र एउटा एमपीलाई हिल मिनिस्टरको दर्जा यो पहाडले पाएको छ भाइ विशाल लामाको दृष्टिकोणबाट। अनि यो चिज पाइसकेपछि बङ्गालका गभर्नर ज्यूले उहाँको फर्स्ट सेसनको फर्स्ट स्पिचमा उहाँले यति मिठो प्रकारको प्रस्तुति राख्नुभयो, यति मिठो प्रकारको स्पिचमा कि पहाड तराई डुवर्सको गोर्खाल्यान्डको संवैधानिक समाधान हामी गर्न जाँदैछौँ भनेर भन्नुभयो। मैले झुटो भनेँ? खै ताली त छैन त फेरि, गाली गर्ने फेरि एमएलएज्यू, हाँ? सरकार बोलेको, म बोलेको होइन, संविधान बोलेको, म बोलेको होइन, गभर्नर अफ वेस्ट बङ्गाल बोलेको, म बोलेको होइन, गभर्नर अफ वेस्ट बङ्गाल बोलेको, भारत सरकार बोलेको, भारतको संविधान बोलेको, विमल गुरुङ बोलेको होइन। बुझ्यो नि? तपाईँले जहिले भन्नुहुन्थ्यो, विमल गुरुङ दिल्ली जान्छ, आउँछ, मजा गर्छ, आउँछ, त्यहाँ गएर घुम्छ, डुल्छ, आउँछ। अहिले देख्नुभयो, गभर्नरले गोर्खाल्यान्डको पहाड तराई डुवर्सको संवैधानिक समाधान गर्छु भन्दाखेरि काम हामीले नगरेको रहेछ त? हामी ढुक्कैले घुम्नु गएको रहेछौँ त, डुल्न गएको रहेछौँ त? अनि बङ्गाल सरकारको गभर्नरले आज उहाँले भनिसकेपछि हिजो अस्ति मात्र नेपाली भाषामाथि बङ्गालका मुख्यमन्त्रीज्यूले उहाँको सदनमा जुन प्रकारले स्पिच राख्नुभएको थियो, होल बङ्गालको विषयलाई लिएर उहाँले राख्नुभएको विषयलाई, अनि हामीलाई पनि त्यसले चसक्कै दुखेका थिए, पीडा भएका थिए। अनि त्यसले पहाडको तराई डुवर्सको हाम्रो कम्युनिटीलाई धेरै असर परेका थिए। इमिडिएटली हामीले बङ्गालका मुख्यमन्त्रीलाई लेटर लेखेर त्यो सँगसँगै हामीले उहाँलाई हाम्रो रासन कार्ड जब कालिम्पोङ क्षेत्रमा 4500 आज 45,000 रासन कार्ड काटेको, 1,20,000 जस्तो रासन कार्ड दार्जिलिङ खरसाङ एरियामा काटेको, यो चिजहरूलाई आज हामीले उहाँलाई तुरन्त त्यसमा लेखेर उहाँले 45 मिनटभित्रमा त्यसको जवाब दिनुभयो। 45 मिनटभित्रमा बङ्गालका मुख्यमन्त्रीज्यूले 45 मिनटभित्रमा उहाँले जवाब दिनुभयो। त्यो जवाबको लेटर पनि आज मसँग छ। अनि मलाई उहाँले फोनद्वारा फुड एन्ड सप्लाईको होल टिम बसिरहेको थियो, नभनेको पनि 250-300 जना जस्तो बसिरहेको थियो। त्यहाँनिर उहाँले मलाई ब्रिफिङ गर्नुभएको थियो। बुझ्यो नि? एउटा यो रिलेसन हामीले बनाएको छौँ। बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यू, हाम्रो एमएलएज्यूहरूको एउटा नेतृत्वमा उहाँले काम गरेको विषयहरूमा कतै पनि छल कपट नगरिकन एउटा पहाड तराई डुवर्सको एउटा भविष्य तय गर्नलाई यो काम भइरहेको छ। त्यस पश्चातको नमन राईको स्पिच, जुन प्रकारले उहाँले एउटा स्पिच दिनुभयो, उहाँले आफ्नो एउटा नेपाली भाषामाथि जुन प्रकारको टिप्पणी भएको थियो, अनि त्यो नेपाली शब्दमा बङ्गालको एसेम्ब्लीमा नेपाली भाषाबाट उहाँले आफ्नो वचन, आफ्नो वाणी उहाँले स्पष्ट रूपमा बङ्गालको हरेक मेम्बरको अगाडि उहाँले राख्नुभयो। अनि त्यसलाई राखिसकेपछि बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूले पनि इस्युजमा यति मिठो जवाब दिनुभयो। सबैभन्दा राम्रो जवाब कहाँ पायो, सबैभन्दा मिठो जवाब कहाँ लियो त, कहाँ पायो भन्दाखेरि गोर्खाले, पहाडले दिएको योगदान 2009 देखि कमलको फुल बङ्गालमा फर्स्ट टाइम फुलाउने यो गोर्खाहरू हुन् भनेर पहाड तराईको यो चिज भन्नु आज हाम्रो छाती यत्रो ठुलो भएको छ, यति ठुलो। भाइ नमनले राखेको वक्तव्य, भाइ नमनले राखेको नेपाली शब्दमा पठन, यो शब्दले यहाँको साहित्यकार, चित्रकार, हरेक विषयहरूलाई, हरेक यहाँको साङ्गीतिक क्षेत्रमा इन्टेलेक्चुअल व्यक्तिले पनि आज यसलाई भित्र मुटुमा गाँसेर राखेको हुन सक्नुपर्छ। यो लरतरको कुरो होइन, रिकर्डेड। यो त्यसै पार्ट टाइम बोलेको होइन, रिकर्डेड, एसेम्ब्लीमा रिकर्डेड। यस्तो शब्दहरू उहाँको मुखारबिन्दबाट बोल्दाखेरि उहाँले हाम्रो रिलेसन, हाम्रो जुन एउटा भविष्य यो पहाड तराई डुवर्सको संवैधानिक समाधान हामी गर्छौँ भनेर उहाँले पनि वचन दिँदाखेरि हामी यति गर्वित छौँ। उहाँलाई आजको यो कर्मी सभाबाट मेरो हृदयबाट कोटि कोटि प्रणाम टक्राउन चाहन्छु। हिजोको दिनमा मेरो आँखा छलेर, मेरै पेटमा छुरा हानेर, मेरै वल्लोपट्टि र पल्लोपट्टि बस्ने व्यक्तिले मलाई जङ्गल पठाएको छ। अब त्यो रणनीति बनाएर हामीले काम गर्नु छैन यहाँ। अब हामीले त्यो नीति लिएर काम गर्नु छैन। अब मेरो छोरालाई रोजगार दिनुपर्छ, मेरो छोरीलाई रोजगार दिनुपर्छ। मेरो यो हस्पिटलमा मेरो अनुहार भएको मेरो आमाको छोरीहरू नर्स भएको देख्नु चाहन्छु म यहाँ। मेरो छोराहरू आज कम्पाउन्डर डाक्टर भएको देख्न चाहन्छौँ। सबै तलबाट आएर रोजगार गरेको देख्न चाहँदैनौँ हामी। हाम्रै घरमा चाहे खोले खाउँ, सिस्नु खाउँ, ढेँडो खाउँ, तर मेरो आमैसँग बसेर खाउँ, मेरो बाजेसँग बसेर खाउँ, मेरो बोजूसँग बसेर खाउँ भने हाम्रो सपनालाई साकार गर्नु छ भोलिको दिनमा। यसले गर्दाखेरि आज हामीले यो नानीको भविष्यलाई तय गर्न पर्छ, नाता नातिनीको भविष्यलाई तय गर्न छ, मेरो छोराछोरीको भविष्यलाई तय गर्न छ। अभिभावकको रूपमा आज हामीले राजनीति गरेका छौँ। हामीले व्यक्तिगत स्वार्थको लागि राजनीति कतै पनि गर्न चाहँदैनौँ, आउने दिनमा पनि गर्न चाहँदैनौँ। मेरो भविष्य चाहे अन्त होस्, तर म आफ्नो जाति र अस्मिताको लागि, यो माटो र भाषाको लागि, यो मेरो आउने जेनजी नानीहरूको भविष्यको लागि म कतै पनि कसर छोडेको हुँदिनँ। यो यो पहाडलाई अब बिग्रिन दिँदैनौँ। हिजोको दिनमा जे जस्तो भए पनि अब उपरान्त यो पहाडलाई स्याहार्ने सुधार्ने गर्ने, आज यो भविष्यलाई तय गर्ने हामी काम गरेका हुन्छौँ। किनभने हामीसँग शुभेन्दु अधिकारी जस्तो Chief Minister of West Bengal छ, भारतका गृहमन्त्री अमित शाह जस्तो, मोदीज्यू जस्तो नेतृत्व गर्ने आज यस्तो अभिभावकहरू आज हामीसँग छन्। अब त छिनाउनै पर्छ खसी, अब त छिनिनै पर्छ। हिजो त डबल इन्जिनको सरकार थिएन, गाह्रो थियो। मिटिङमा चार चार ताल बोलाउँदाखेरि बङ्गाल सरकार आएन, टाइपराइटर मिटिङ गर्दा पनि आएन, बोलाउँदा पनि आएन, होम सेक्रेटरी आएन, चिफ सेक्रेटरी आएन, मिसिनेरी उहाँको आएन, कति ताल बोलाउँदा पनि आएन। तर अब त डबल इन्जिनको सरकार छ, भन्नु बित्तिकै तुरन्तै आइहाल्छ, तुरन्तै। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो समाधान अब छिटोभन्दा छिटो हुनेवाला छ। यसको लागि अब डायलग ओपन हुनेवाला छ। इन्टरलोकेटरले पहाड तराई डुवर्समा भिजिट गरेर 396 मौजालाई अन्तर्भुक्त गर्नको लागि पहाड र तराई डुवर्सको 396 मौजा, तराईको 200 वटा मौजा र डुवर्सको 196 मौजालाई आज उहाँहरूले यो जुन प्रकार काम गरिरहेको छ इन्टरलोकेटरले, दार्जिलिङमा तीन ताल आयो इन्टरलोकेटर, तराई डुवर्समा आएर पुरा निगरानी राखेर उहाँले काम गरेर फाइनल रिपोर्ट आज उहाँ सबमिट भइसकेको छन्। अब यो फाइनल रिपोर्ट सबमिट भइसकेपछि अब यसको रिजल्ट चाहियो। यो रिजल्टको लागि अब डिस्कसन, यसले गर्दाखेरि मैले सबै पार्टीलाई भनेको थिएँ, सबै पार्टीलाई भनेको थिएँ, हामी एक सूत्रमा बाँधेर एउटै आवाजमा बुलन्द भएर जान पर्छ। एउटाले अर्कै बोलिरहेको, अर्कोले अर्कै बोलिरहेको, एउटै गरौँ न, अब एउटै काम गरौँ जसले चाहिँ यो पहाड तराई डुवर्सको भविष्य तय गर्न पर्छ भन्ने कुरोमा हामी लागेको छौँ। त्यसले गर्दाखेरि आज हामीले जुन प्रकारले एउटा कर्मी सभा यहाँ राखेर यहाँ धेरैभन्दा धेरै विद्यार्थी नानीहरू सँगसँगै अरू पार्टीबाट आएका व्यक्तिहरू आज जो हाम्रो पार्टीमा समावेश गरेका छन्, उहाँहरूले पनि आजदेखि उता क्षेत्रीयवादलाई हेरेर, क्षेत्रीयवाद चाहिँ आज बाँच्नुपर्छ। मैले अघि भनिहालेँ, डम्फु बाँचेन भने, खैँजडी बाँचेन भने, नौमती बाजा बाँचेन भने, न त बिहामा तिम्रो नौमती बाजा बज्छ, न त डम्फु नै बज्छ, न त खैँजडी नै बज्छ। हाम्रो कल्चर, हाम्रो भाषालाई बचाउनलाई हाम्रो परम कर्तव्य रहन्छ। त्यसले गर्दाखेरि क्षेत्रीयवाद बाँचेको हुनुपर्छ। क्षेत्रीयवाद बाँचेर मात्र हामी सबै कुरो राम्रो हुनुपर्छ भन्ने कुरोमा लागेका छौँ। त्यसले गर्दा भारत सरकारसँग अब हाम्रो डायलग ओपन भइरहेको छ। अब भविष्य तय गर्न पर्छ, यहाँको टुरिज्म सेक्टरलाई बनाउनु पर्छ। तपाईँ देख्नुभयो, हाम्रो समयमा 2012देखिको 2017को बिचमा बनाएको जामुने परिसर, मेघटार, बेलटार, नोकडाँडा, रेलीपालादेखिको लिएर हरेक कुरो आज रोहिणीहरूदेखिको लिएर हरेक, अनि हाम्रो रोहिणीदेखिको गिद्धे पहाडको रोपवेदेखिको लिएर आज हरेक कुरोहरूलाई आज हामीले बनाएर छोडेको स्थगित छ, यो बनिएको छैन। अब यो चिजलाई कम्प्लिट गर्नुपर्छ। यो चिज कम्प्लिट भयो भने एउटा टुरिज्म सेक्टरबाट हिजोको दिनमा हामीले सञ्चालन गर्दाखेरि पर डे 3 लाखभन्दा अधिक पैसा रेभेन्यू उठाएको हुन्थ्यौँ पर डे। सोच्नुहोस् त। अनि पर डे 3 लाखभन्दा अधिक पैसा आज त्यो टुरिज्म सेक्टरबाट टिकटको पैसा उठ्यो भने त्यहाँ गाडीको पार्किङको फी उठ्छ, त्यहाँ हरेक दोकानपाटको फी उठ्छ, हरेक कुरोको फी उठ्दाखेरि एउटा जामुने परिसरमा हाम्रो नानीहरू, पढेको नानीहरू, ग्रेजुएसन गर्ने, एमए नानी गर्नेहरू, त्यो नानीहरूको भविष्य पनि आज त्यो टुरिज्मले बोकेको हुन्छ। सैकडौँ सैकडौँ नानीहरूले आज त्यहाँनिर नोकरी पाएको हुन्छ। एउटा नोकरी पाएपछि आफ्नै घरमा उहाँले एउटा सञ्चालन गरेर खानु सक्छ, आफ्नो घर गृहस्थी गरेर लानु सक्छ। नत्र भने अहिले नानीहरूको भविष्य हेर्नुहोस्, प्रत्येक क्षेत्रमा दार्जिलिङ होस्, कालिम्पोङ होस्, खरसाङ होस्, मिरिक होस्, तराई डुवर्स होस्, पढेका नानीहरू आज यति बिघ्न फ्रस्ट्रेसन भएको छ, यति डरलाग्दो फ्रस्ट्रेसन भएको छ। काम छैन, नोकरी छैन। आज कुनै प्रकारको उहाँलाई एउटा पोलिटिकल सिनारीबाट रोजगार भन्ने कुरोमा उहाँलाई अगाडि बढाएको छैन। रोजगार भन्ने आफ्नो स्वार्थमा मात्र छ। रोजगार भन्ने कुरो आफ्नो पार्टीको क्याडरहरू, पार्टीको एउटा लिडरको छोराछोरीलाई मात्र त्यति मात्रै छन्। तर रोजगार भन्ने कुरो आज साधारण जनताको छोराछोरीमाथि छैनन्। त्यो नानीको के गल्ती? त्यो नानीको भविष्यको आज त्यो खतम भइरहेको छ। त्यो भविष्य कसले गर्दाखेरि भन्दाखेरि अहिलेको लिडरहरूले गर्दाखेरि, अहिलेको नेतृत्वले गर्दाखेरि आज त्यो नानीको भविष्य आज खतम भयो। कमसेकम उसको लाइफको लागि, उसको हरेक विषयको लागि हामीले उहाँलाई एउटा राम्रोसँगले, चाहे टुरिज्म सेक्टरबाट होस्, चाहे रोजगारको सेक्टरबाट होस्, अरू डिपार्टमेन्टको सेक्टरबाट होस्, उहाँलाई हामीले त्यो सही बाटो देखाएर उसको रोजगारको लागि हामीले काम गर्न सक्यौँ भने उहाँले आफ्नो भविष्य सोचेका हुन्छन्, उहाँले आफ्नो लाइफ सोचेका हुन्छन्, उसले नराम्रो बाटोमा गएको हुँदैनन्। यो नानीहरूको भविष्य हेर्दाखेरि कहिले चाहिँ यो नानीहरूले आज हामीले सही बाटोमा लानु सक्छौँ होला भन्ने कुरो हामी सोचिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि हामी लाग्छ, हेर्नुहोस्, अब चाहिँ तिमीहरूको भविष्य सही गर्नु छ, हाम्रो श्रमिक वर्गको भविष्य सही गर्नु छ, बन्द भएको कमान खोलिनु छ। ड्राइभर दाजुभाइको आज जुन समस्याहरू छन्, प्रत्येक गल्ली गल्लीमा समस्या छन्। ड्राइभर दाजुभाइहरूको, ट्रक चालक भाइहरूको त्यस्तै छन्, ड्राइभरको त्यस्तै छन्। गल्ली गल्लीमा फाइन, गल्ली गल्लीमा आज हेरेसमेन्ट। यस्तो दृष्टिकोणमा आज हाम्रो ड्राइभर दाजुभाइहरू बाँचिरहेको छ। र पर्सि मात्र आज बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीसँग हाम्रो मिटिङ छ। हामी यो वार्ता गर्छौँ, यो विषय गर्छौँ, यो विषय तर्क गर्छौँ, कमानको विषयमा तर्क गर्छौँ, सिन्कोना बगानको विषयमा तर्क गर्छौँ, हाम्रो जति पनि ड्राइभर दाजुभाइको विषयमा कुरा गर्छौँ, यहाँको हरेक एजुकेसनको विषयहरूमा गर्छौँ। हाम्रो 313 जना जुन टिचरको भविष्य आज लथालिङ्गै हुन भइरहेछ, यो विषयमा तय गर्छौँ। त्यस पछाडिको आज कोर्ट केसको विषयमा तय गर्छौँ। हरेक कुरोहरूको लागि आज तर्क वितर्क गर्छौँ। किनभने अब हामीले कसैको नोकरी खानु होइन, अब हामीले कसै नोकरीबाट निकाल्नु होइन, अब हामीले नोकरी दिलाउनु पर्ने बाध्यता हुन्छ। अब हाम्रो बाध्यता हुन्छ कि अब हाम्रो छोराछोरीको भविष्य तय गर्नलाई हामी कसैलाई निकालेर उसँग हामी एउटा रमाउने हाम्रो दृष्टिकोण हाम्रोबाट हुँदैन। हामी उसलाई माया गरेर, हो, हिजोको दिनमा गल्ती गरेको छ, आऊ हामी माफ दिन्छौँ, त्यो सभ्यता भएको व्यक्तिहरू हौँ। हिजोको दिनमा गल्ती भएको छ, भएको छैन भन्ने कुरो होइन, तर गल्तीलाई स्वीकार गर्ने जग्गा पनि हामीले दिनपर्छ, स्वीकार गरेको हुनपर्छ। अनि हामी त्यसको लागि हामी याद गरेका हुन्छौँ। त्यसले गर्दाखेरि हामी कसैको घर उजाड्नलाई, कसैको घर आज भत्काएर आफ्नो घर बनाउनलाई होइन, कसैलाई नराम्रो बनाएर आज आफू गजक्कै भएर पोलिटिक्स गर्नु होइन। बुझे नि? धेरै कुरोहरू आज भविष्य तय गर्न छ पहाड तराई डुवर्सको। र आज हामी यति मिठो प्रकारले, मैले अघि बिहान मात्र भनेको थिएँ केटाहरूलाई, भाइ हो, मान्छे त 350, 400 मात्रै आउँछ होला भन्दाखेरि भाइहरूले भन्थ्यो, होइन, ज्यादा आउँछ अध्यक्षज्यू, हामीले सबै जग्गा बोलाएका छौँ भन्दाखेरि उहाँले बोलाएछ, धन्यवाद छ तिमीहरूलाई, कमिटीलाई धन्यवाद छ, शुभकामना छ, तिमीहरूको मिटिङ सफल भयो। बुझ्यौ नि, तिमीहरूको मिटिङ सफल भयो। अब काम चाहिँ एकदमै तेजले गर्नुपर्छ, कुनै कसर नछोडिकन। अभिभावक तिमीहरूको अगाडि छ, जे हुन्छ, जे चाहिन्छ, I am ready. सङ्गठन राम्रो गर्नुपर्छ, बुझ्यो नि? सङ्गठन राम्रो गर्नुपर्छ। सङ्गठन राम्रो गर्नलाई तिमीहरूलाई कुनै पनि कसर मैले छोडिदिएको हुँदिनँ, सही प्रकारले काम गरिदिएको हुन्छु। त्यो कर्म गरेर देखाउनुपर्छ होला भन्ने सन्देश हजुरलाई। सबैलाई शुभकामना। हाम्रो सब डिभिजनको अध्यक्षहरू, नारी मोर्चाहरू, प्यारेन्ट्स बडीका अध्यक्षहरू, अब काम गर्नु चाहिँ छोडिनु हुँदैन। सेन्ट्रल कमिटीका प्रतिनिधिहरू काम गर्नु छोड्नु हुँदैन। घर नहेरिरहने, कसले के भन्दैछ, कसले नराम्रो भन्दैछ, कसले राम्रो, त्यो हेर्ने काम होइन, कामलाई हेर्न पर्छ। तिम्रो कर्म भोलि यहाँ देख्न पर्छ, कर्म। बुझ्यो नि? मान्छेले कुरा गर्दै गर्छ, चर्चा गर्दै गर्छ, तिमीले काम गर्नु छोड्नु हुँदैन। तिमीले काम तिम्रो लागि प्यारो हुनुपर्छ। तिमीले मलाई कामले जित्यो भने म तिमीलाई हेर्ने कर्तव्य मेरो परम कर्तव्य रहन्छ।
शुभकामना छ, धेरै धेरै माया सम्झना राख्दै धेरै धेरै शुभकामना आउने दिनको लागि र अब समष्टिलाई पनि एकदमै राम्रो दरिलो प्रकारले काम गर्ने भन्ने शुभ सन्देश राख्दै आजको मिटिङ तपाईँले एकदमै राम्रोसँगले एउटा सुचारू रूपले एउटा सञ्चालन गरेर लानुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद।